ससुरो मेरो भाइ दिलबहादुर, ए दिलबहादुर, तेरी आमा टोक्ने दिलबहादुर बाहिर आइज।
अरे धनबहादुर ज्वाइँ त के बोले भाइ? सन्चै छस्?
अरे मेरो भाइ, तेरो दाइ एकदम चिलमा छ, एकदम रिल्याक्स चिल्याक्स पिल्याक्समा छ। अनि त के साह्रो मोटाएको थियो हेर त, लादी बुढी कत्रो हो त यो ब्याउने आइमाई जत्रो।
गजब बेइज्जती है। के गर्ने त तेरो आमा टुङ्गे ज्वाइँ, हेर त यो बोसो लाएर हैरान छ क्या।
अब बिहान साँझ यति यति चार चार थाल भात खान्छस् होला त, त्यही भएर त्यो यत्रो लादी लाग्यो, ब्याउने आइमाई जस्तो लादी।
अरे कहना क्या चाहते हो?
कहाँ खानु हो ज्वाइँ? खानै खाँदिनँ म, नुने पानी र भात खान्छु, त्यही पनि बोसो लाग्छ भने। के भएको यसो दुब्लाउने आइडिया छ भने दिएन हो ज्वाइँ।
अरे ससुरो मेरो भाइ, यदि यस्तै दुब्लाउन मन लाग्छ भने चाहिँ बिहान साँझ एक एक कोद्या रोटी खानु,
बात तो सही है।
पुरैसँग लाएर यो भुँडी सोल्यात्त आउँछ।
ए अनि यो कोदा रोटी भात खाइसकेपछि खाने कि खाली पेट खाने?
कैसे कैसे लोग रहते हैं यार यहाँ।
एरियामा टोक्ने दिलबहादुर, अलि बुद्धि भन्ने छैन गिदी भन्ने, यो रोटी मात्रै खाने, कोद्या रोटी, काला रोटी मात्रै खाने।
अच्छा।
अरे यार ज्वाइँ साहब, मलाई यो भात नखाएसम्म खाना नखाएसम्म म बस्नै सक्दैन के। अच्छा। सभामुखज्यू, यस्ता नाथे बैठक खै प्रधानमन्त्री, खै प्रधानमन्त्री आउनु पर्दैन? हामी प्रधानमन्त्री बिना हामी बैठकै गर्दैनौँ।
बडा हरामी हो बेटा।
गर्दैन, बोलाउनु परेन, बोलाउनु पर्यो, गर्दैन भने चाहिँ हामी गर्दैन।
छिटै प्रधानमन्त्रीलाई।
अरे कौन भौंक रहा है ये बदतमीज?
माननीय हर्कज्यू, तपाईँ आजकल अलिकति अमर्यादित हुनुभएको छ है, अलिकति भए पनि मर्यादामा बस्दिनु न है।
यस्ता मुला त्यो यो इस्यु नै होइन।
बिन्ती छ।
यस्ता नाथे प्रधानमन्त्री त कता गए गए, हामी चाहिँ यहाँ बस्ने। यस्ता नाथे हामीलाई चाहिँ प्रधानमन्त्री चाहियो कि प्रधानमन्त्री अहिले चाहियो होइन भने म भन्छु प्रधानमन्त्री।
डिप्रेसन।
यस्ता नाथे दुई कौडीका।
ए तपाईँले मुख सम्हालेर बोल्नुहोस् है, लड्ने हो सिङ्गल सिङ्गल।
ए माननीयज्यू, तपाईँको दुई तिहाई सरकार बन्यो भन्दैमा भिड्ने कुरा गर्दै हुनुहुन्छ, लड्ने कुरा गर्दै हुनुहुन्छ। यस्ता नाथे आउनुहोस् न तपाईँ सबैजना, दुई औँलाले फाल्छु।
के बोले भाइ?
यस्ता नाथे सभामुखज्यू, यस्ता नाथे बैठक हामीले बहिष्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ।
प्रधानमन्त्री नआएको बैठक हुन्छ, बहिष्कार गर्नुपर्छ, हामीले बहिष्कार गर्नुपर्छ के छिटो बहिष्कार गर्नुपर्छ।
सभामुखज्यू आदेश मार्दै दिनु, कुच्याइदिउँ दुइटैलाई, कुच्याइदिउँ दुइटैलाई।
मान्य सदस्यहरू, तपाईँहरू आफ्नो मर्यादामा बस्नु होला यो संसदमा। अब बाहिरतिर यस्तै भयो भने मै कुच्याउनेवाला छु।
यस्ता नाथेले देश बनाउँछन्, अरू कुरा होइन। हामीलाई चाहिँ प्रधानमन्त्री चाहियो भने
चाहियो नि त यार, हामीले
माननीय हर्कज्यू, तपाईँ दुई चार दिनदेखि अमर्यादित रूपमा यहाँ पेस आइराख्नु भएको छ है।
रुको जरा, सबर करो।
अलिकति मर्यादामा बस्नु होला, नत्र मैले तपाईँलाई आमा गाली सँगसँगै दुई तिन बाक्सिङ दिन सकिनँ भने मा कसम मेरी आमाले मलाई जन्माएन।
ये सब क्या देखना पड़ रहा है?
सभामुखज्यू, यस्तै चाहिँ संसदमा यस्तै धाँधली हुन्छ भनेर थाहा पाएर मैले चाहिँ नख बोकेर ल्याएर आएको छु, हानिदिउँ।
माननीय खगेन्द्रजी, तपाईँ पनि त्यो नख छ नि स्ट्यान्ड बाई राख्नु होला, म आफै आदेश दिन्छु।
प्रधानमन्त्री चाहियो भने
चाहियो नि त यार, हामीले
प्रधानमन्त्री आउनु पर्यो।
देखा आपने लापरवाही का नतीजा है।
हामी सस्तो
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
संस्कृति पार्टीले देशै बनाउँछ।
बनाउँछ, बनाउँछ।
हाम्रा माननीय सदस्यहरू पनि आफ्नो मर्यादामा बस्न हुन हार्दिक अनुरोध गर्दछु। होइन भने जमानामा फाल्गुन दादाले लट्ठीमा खुट्टा टेकेर अड्ड्या जस्तै मैले पनि बुन्चोडो नचाउनु नपरोस् है, याद गर्नु होला।
नरिसाइसियोस् के खाइसियोस् न हजुर, लिस्यो लिस्यो दर्शन हजुर दर्शन खाइसियोस् न, पाउ लगाउँछ पाउ पाउ खाइसियोस् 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 न हजुर, लिस्यो लिस्यो।
ए बुढा, ए मासाले बुढा, बाहिर आइज।
भन मेरी बड्डी क्या भो?
हेर्न मेरो बड्डो भाइ, बाख्रीले घाँसै खाइसिनै खाइसिनु हुन्न त।
अरे उहाँले असारो मिठो मान्नुहुन्न के? उहाँलाई खुवाउने भनेको त इबिलिबी, त्यसो बुगाइनो त उहाँले प्याक प्याक गिएर पनि खाल्नुहुन्छ।
ए मासाले श्रीमान, मासाले श्रीमान। अनि त्यो छोरो कहाँ छ? त्यो मासाले छोरो, त्यसलाई भनेर चाहिँ कुखुरा कहाँ होइसिन्छ, ट्याक्क कुखुरालाई हेर्सिने भन्दिस् है। ए मासाले मामा तपाईँ
कौन है ये लोग?
अरे मामा मेरो भाइ, टाढैबाट दर्शन दिए है।
क्या करूं मैं इसका, क्या करूं?
ए मासाले मामा त आइस, म जङ्गल जान लाग्थेँ ठ्याक्कै। मासाले मामा
बड़ा हरामी हो बेटा।
जान त जङ्गल जा, हाम्रो यो बाख्री साहबलाई घाँस लिएर आइज मासाले मामा।
अरे भान्जा यो सब के हो यार? एउटा मामालाई त भनिरहेछन्, मासले लगाइरहेछन्, त्यसमा झन् आउन पाएको छैन, जङ्गल जाऊ अरे। अब म के जङ्गल जाउँ?
ल त नगए अनि तेरो भाइ जान्छ त? तै जाने हो नि, यहाँ फोकट्टा खान पाइन्छ मासाले मामा। मामा मेरो भाइ, बाख्राहरू भोगाइसक्नु भएको छ, उहाँहरूको लागि के छ मिठो मसिनो मासु सासु त खानुहुन्न, बाख्राहरूलाई ट्याक्क घाँसका आइटमहरू ल्याएर आइज जा मेरो भाइ।
अरे भान्जा तपाईँले यो के बोली गरेको यार? तपाईँको यो बोलीले समाजले के सिक्छ?
अरे त मासालेबाट बरु समाजले के सिक्छ भन्न? फर्काएर झोलो सोलो बोकी नआउने, खान नपाए जस्तै आउने,
गजब बेइज्जती है।
अझ खुवाउने, अनि भान्जालाई चाहिँ हजुर तपाईँ लगाउने, यो अपमान गर्न पाइन्छ हजुर तपाईँ लगाएर?
त्यही त, हजुर तपाईँ जी गर्स्यो आइस्यो खाइस्यो त जनावर लाउने।
के बोले भाइ? के बोले?
त मासाले मामाले हामीलाई तपाईँ लाउने, त मामालाई त मैले यति गुजारी गुजारी मारौँ कि।
अरे उल्टो मलाई नै गोज्छु भन्दै हुनुहुन्छ तपाईँहरू। मैले तपाईँ लाउँदा तपाईँहरू मलाई गोज्ने होइन भान्जा, यो कुन दुनियाँ हो?
अरे मामा मेरो भाइ मासाले, यो हाम्रै दुनियाँ टाइटेनियम हो के। अब पढ्ने बेला गुच्चा खेल्न गयो होला अनि तँलाई कहाँबाट थाहा हुन्छ त?
अरे यो पृथ्वी होइन र भान्जा?
मेरो भाइ, ए मामा मासाले मेरो भाइ, पृथ्वीमा त अहिले डाइनोसर हुनुहुन्छ।
कस्तो लाग्यो त ज्वाइँ साहब? प्योर लोकल कोदाको।
बवाल छ दिलबहादुर ससुरा मेरो भाइ यार। कसम यार, एउटा कुरा भनौँ?
भन्नु न भन्नु ज्वाइँ साहब मेरो दाई।
अब दारू पनि खाइएको, म तँलाई साथी भनौँ त?
अरे मेरो ज्वाइँ साहब मेरो दाई, तैँले मलाई साथी भन्दा पनि हुन्छ, मेरो भाइ भन्दा पनि हुन्छ क्या मुला।
ओके छ त दिले मेरो कान्ठो, मेरो कान्ठो भाइ। तर यार तेरो छोरी चाहिँ नि यार लास्ट ल्याङ ल्याङ गर्छ कि बहुत ल्याङ ल्याङ गर्छ, चित्तै बुझ्दैन यार।
अरे ज्वाइँ मेरो दाई, आइमाईको बानी यस्तै हो के, त्यही भएर यो आइमाईको इच्छा पुरा गरिदिनु पर्छ।
अच्छा,
बल्ल चुप्प लाग्छन् के मेरो भाइ।
तर तेरी छोरीले त तँसँग कहिले झगडा गर्दिन त यार।
बात तो सही है।
कसरी राखेका छस्?
अरे मेरो ज्वाइँ मेरो भाइ, यी यो स्कुटी दिएका छस्, तेरो दाइले मेरो बुढीको लागि गिफ्ट हानिदियो के।
सासूको लागि?
त्यही त अहिले दुई दाजुभाइ मजाले च्याट्ट लगाएर बस्न पाएको छ नि त।
तेरी छोरीले पनि हेर ससुरो मेरो भाइ, एउटा स्कुटी किनिदिने भनेर मरिहत्ते गरेछ, कहाँबाट किनिस् तैँले?
अरे ज्वाइँ साहब मेरो भाइ।
ए दिलबहादुर, दिलबहादुर रिठे मेरो भाइ, ससुरा मलाई भोक लाग्छ छोरीलाई भनेर खाना हाल्न पठा त।
छोरी ज्वाइँ साहबलाई भोक लाग्यो रे, भात हालिदिने रे।
यो कुकुरले रक्सी खा भएको त।
गजब बेइज्जती है।
किन खाना खानु पर्यो केही भन्थ्यौ बा?
ज्वाइँ साहब हजुर कुकुरले रक्सी धोके भएको त किन खाना खानु पर्यो रे?
अरे रिठे मेरो कान्ठो, अबदेखि म रक्सी खाँदिनँ नि त, त्यही भन्दै तेरी छोरीलाई।
छोरी ज्वाइँ साहबले भन्नुभएको छ अबदेखि रक्सी खानुहुन्न रे।
बा, यो गुइठेले रक्सी खान्न अबदेखि छोड्छु भन्न लागेको 7 वर्ष भइसक्यो।
ज्वाइँ साहब हजुर गुइठेले रक्सी खान्न अबदेखि छोड्यो भन्न लागेको 7 वर्ष भयो रे।
7 वर्ष त भइरहेको छैन है, पुरा थपिरहेको छ त्यसले। फुरुक्क गिठे ससुरो मेरो भाइ, खाना हाल्न पठा।
छोरी, ज्वाइँ साहबले भन्नुभएको 6 वर्ष 11 महिना मात्र भएको छ अरे।
के बोले भाइ?
ल्याङल्याङ नगर रे, खुरुक्क खाना हाल रे।
यहीका बाहिर पकाइदिएछ अरे।
ज्वाइँ साहब, छोरीले भन्नुभएको तेरा बाहिर खाना पकाइदिएछन् अरे।
कैसे कैसे लोग रहते हैं यार।
नाइ, तेरा बा रिठ्याएर पकाइदिएछन् भन्न।
छोरी, ज्वाइँ साहबले भन्नुभएको तेरा बा रिठ्याएर पकाइदिएको छ अरे।